चाहन्छु जनताहरूलाई कि पहिलाको जति भ्रष्टाचार भयो त्यो अब अति भयो। अब हामीले युवाहरू मिलेर केही गर्नु र देखाउनु पर्यो।
मेरो परिचय हो, म भनिरहेको छु, म बियलपुरा पहिला 9 थियो हाम्रो, अहिले चाहिँ बर्दिवास नगरपालिका भएको हुनाले अब 13मा हामी बसिरहेछौँ। यो खास गरेर हाम्रो यहाँ सिँचाइको लागि, पानी पिउनको लागि अति गाह्रो छ। त्यस कारणले जहाँ तहाँ इनार होस्, बोर्डिङ होस्, भएपछि त जनतालाई पानी पिउनुलाई पनि सुविधा हुन्छ, सिँचाइ गर्नु पनि सुविधा हुन्छ। म त तालिममा गएको थिएँ उहाँ नक्टाझिज, अनि 35 दिनको तालिम थियो, त्यसमा मैले सेकेन्ड गरेको थिएँ। अनि त्यहीँ मैले त्यो यो बोर्डिङ सम्बन्धी म त्यहीँ चाहिँ अवगत गरेँ त्यही तालिममा। र त्यहाँबाट आएर यहाँ चाहिँ घरमा एउटा मिस्त्रीसँग सरसल्लाह लिइकन त्यहाँ एउटा 1.5 इन्चीको एउटा कल धसाएँ। त्यो कल सक्सेस भइसकेपछि अनि मान्छेले हेऱ्यो, त्यसलाई उखाएर अर्कोचोटि फेरि त्यसलाई अझै तल गराएँ 54-55 फिटमा। त्यसले गर्दा चाहिँ मान्छेले सबजनाले हेऱ्यो र सक्सेस भयो। अनि त्यसले गर्दा अहिले चाहिँ घर घरमा इनार, बोर्डिङ, चौरीमा पनि बोर्डिङ मान्छेहरूले गराइरहेछ र त्यसबाट सिँचाइ गरिरहेछ। अब त्यो यो तालिममा मैले सुनेको, जानेको, बुझेको त्यो कुराहरू यहाँ गाउँमा पनि म किसानहरूलाई जानकारी दिएँ।
बर्दिवास 8 गिरिटोल हो घर। म कृषि पेसामा लागेको छु। मेरो पेसा भनेकै कृषि हो र कृषिको लागि चाहिने भनेको मेन पानी, मल खाद, बिउ बिजनहरू हामीलाई चाहिँ माथिबाट आओस्, पाउनुपर्छ, हामीले विकास होस्।
पखारेर बोर्डिङको पानी सञ्चालन गरिदिएको भए हामीलाई सिँचाइको राम्रो हुन्थ्यो। त्यही हामीलाई आवश्यक छ।
कहाँ होला यो देशभन्दा सुन्दरताको खानी, कहाँ होला यो देशभन्दा सुन्दरताको खानी। छङछङ गर्ने झरनाको, छङछङ गर्ने झरनाको मिठो लाग्छ पानी, मिठो लाग्छ पानी। कहाँ होला यो देशभन्दा